मेरो आत्मीयता। आज म स्मृति भन्ने प्रसङ्गमा चर्चा गर्छु। स्मरण भनेर मैले कुनै शब्द स्मरण, त्यसको उपयोगिता, फाइदा बेफाइदा आदिबारे चर्चा गर्दिनँ। आज मैले विगतमा घटेका घटनाहरू जो नकारात्मक रूपमा व्याख्या भए वा नकारात्मक रूपले भोगिए र अहिलेको वर्तमानलाई ती बितेर गएका घटनाहरूको जुन प्रभाव छ, त्यसले जुन असहजता दिएको छ, जुन बाधा पारेको छ, अहिलेको बौद्धिक श्रमको लागि या साधनाको लागि ती जसरी बाधा बन्दछन्, यसलाई कसरी हल गर्ने भन्ने कुरा चर्चा गर्छु। पहिला त बौद्धिक व्यक्तित्वले देख्नेछ कि विगतका घटनाहरू हामीले जुन पापको व्याख्या गऱ्यौँ, गल्तीको व्याख्या गऱ्यौँ, असत्यको व्याख्या गऱ्यौँ, भुलको व्याख्या गऱ्यौँ र त्यस घटनामा पनि दुखित भएर भोग्यौँ, प्रतिकूल परिस्थितिमा भोग्यौँ, यसको समग्र जोड, यिनै घटनाहरूको समग्र जोड शेष व्यक्तित्व अहिले हामीले भोगिरहेका छौँ। अब यिनीहरूलाई हल गर्नुपर्छ। जो सकारात्मक छन्, जो स्वीकार्य छन् विगतका घटनाहरू, यी त हाम्रो लागि उपयोगी नै रहे, यिनीहरूलाई अझ उपयोगी बनाउनु पर्ने हुन्छ। तर जो नकारात्मक प्रभाव छोडेका घटनाहरू छन्, उनीहरूलाई हामीले तिनै घटनाहरूमा गएर व्याख्या विश्लेषण गरेर कारण सहित पत्ता लगाएर स्वीकार्य बनाउनु पर्ने हुन्छ, हल बनाउनु पर्ने हुन्छ। त्यो स्मृतिको कारण जुन छ, जुन दोष छ, यसलाई हल गर्नुपर्नेछ। साधारण मानिसलाई त जो पापमा नै अभ्यस्त छ, भुलमा नै अभ्यस्त छ या ऊ बेहोस रूपमा बाँचिरहेको छ, साधारण मानिसको वास्तविकता त अहिले यही नै छ, ऊ बेहोस रूपमा नै चल्छ, ऊ अहिले नै गल्तीमा अभ्यस्त छ, गल्तीलाई नै उसले आफ्नो वास्तविक गुजेरा या गर्नुपर्ने नै ठान्दछ। उसको लागि त यो चर्चा काममा आउने छैन। तर जो अहिले सचेत छ, अहिले होसियार छ, जो बौद्धिक श्रम गरिरहेको छ, जो साधक छ, उसको लागि यो चर्चा उपयोगी रहनेछ। हामीले अहिलेको योग्यतालाई देखौँ, आफू कति असहज छु, आफ्नो चेतन विकासको लागि जुन आफ्नो प्रयत्न रहन्छ, साधना रहन्छ, बौद्धिक श्रम रहन्छ, यसमा जुन अवरोध छ, असहजता छ, यो विगतका घटनाहरूको जोड हो। र हामीले यस्ता घटनाहरू जो स्मरणमै राखेका हुन्छौँ, स्मरणमा नआएका घटनाहरू पनि नकारात्मक थिए भने यसको पनि प्रभाव त हुन्छ, तर स्मरणमा रहेका जतिको प्रभाव रहँदैन। पहिला स्मरणमा आउने ती नकारात्मक घटनाहरूलाई एक एक गरेर हल गर्नुपर्ने हुन्छ। यो हल गर्नको लागि पहिला एउटा सूत्रमा, एउटा सत्यमा आफू योग्य बन्नुपर्ने हुन्छ। त्यो सूत्र र त्यो योग्यता हो। त्यस घटनामा गएर जब हामीले व्याख्या विश्लेषण गर्नेछौँ, जुन विमर्श गर्नेछौँ, जुन चिन्तन मनन लगाएर त्यस घटनाको कारण खोज्नेछौँ, तब त्यहाँ यो उपयोगी रहनेछ। यो सत्य पनि हो। मानिस दुई खालका मानिस छन्। मानिसले दुईटा ढङ्गले व्याख्या गर्दछ, दुई ढङ्गले मान्दछ। एउटा हो परिस्थिति जिम्मेवार, दोषी आधा भए पनि परिस्थितिलाई नै दिने। मानिसको अहिलेको व्यक्तित्व जुन छ यसको कारण भनेको परिस्थिति, अथवा उनीहरूको अझ जुन शर्त छ त्यो बाल्य निर्भरता। यो त स्वाभाविक पनि छ कि बाल्य निर्भरतामा परिस्थिति कारण त बन्दछ, दोषी त परिस्थिति देख्न सकिन्छ साधारणत। र उनीहरूले यसैलाई समातेर जुन मानिसको व्यक्तित्वलाई नष्ट गर्ने दृष्टिले हेर्दछन्। एक थरी यो जुन राजनीतिगत विचारमा अनेक चिन्तकहरूले चिन्तन गरेका छन्, यस प्रणालीबाट, यस आयामबाट यो स्वाभाविक पनि छ, तर मानिसको लागि अन्तिम सत्य यो होइन। जब हाम्रो बुद्धि बन्दैन, हामी परनिर्भर नै जन्मन्छौँ। मानिस परतन्त्र नै जन्मन्छ। मानिसको जन्म परतन्त्र नै सत्य हो। जन्मनु पर्ने कारण पनि परतन्त्र नै हो। तर जब उसको बुद्धि बन्दछ, जब उसले बुद्धिलाई उपयोग गर्न सक्ने हुन्छ, तब दोषी व्यक्ति रहन्छ। परिस्थिति पूर्ण रूपमा हल गर्नुपर्ने हुन्छ। परिस्थितिलाई कति पनि 1% पनि दोष दिन पाइने छैन जब उसको बुद्धि बन्दछ। हामीले त्यो सत्तासम्मको विकासको लागि बौद्धिक श्रम गरेका छौँ, साधना गरेका छौँ, जसलाई ईश्वरत्व भन्दछौँ। ऊ ईश्वरलाई नै हामीले अहिले कामना गरिरहेका छौँ कि सबैको कारण उही हो, सृष्टिको कारण नै उही हो, सबै व्यक्तिको सञ्चालक नै उही हो, जैविकताको सञ्चालक नै उही हो भनेर यहाँ मानिरहेका छौँ भने यो मान्यता सही होइन। जो त्यो व्यक्तित्व हो जसले सञ्चालन गरिरहेको छ, जुन सृष्टिको कारण हो, जो मालिक हो, त्यो आफै हो। हामीले यस्तै एउटा व्यक्तिलाई त्यो कामना गरिरहेका छौँ, त्यो चित्कार गरिरहेका छौँ, तर वास्तविकता ऊ स्वयं हो। ऊ स्वयं त्यस चेतन स्थितिमा पुग्नुपर्नेछ जहाँ सबैको कारण स्वयं लिन सकोस्। सर्वे सर्वा, सर्वश्रेष्ठ, त्यो एउटा चेतनाको स्थिति हो। त्यो अन्तिम सत्य स्थिति धारण गरेको, अन्तिम सत्य धारण गरेपछि अन्तिम जवाफदेही, अन्तिम जिम्मेवार आफै रहेको हुन्छ, आफैलाई मान्नेछ। अतः यो जो ईश्वरीय व्यक्तित्वहरू छन् उनीहरूले अन्तिम जिम्मेवारी आफै भनेर एउटा विचार गरेका छन् भने जो परिस्थितिगत गुजराका चिन्तकहरू छन् उनीहरूले परिस्थिति जिम्मेवार भनेर मान्दछन्। यो राजनैतिक चिन्तनमा देख्न पाइन्छ। यो सत्य होइन मानिसको लागि, मानिसको जुन सर्वश्रेष्ठ चेतनाको लागि यो सत्य होइन। जो बेहोस मानिस छन् उनीहरूको लागि यही सत्य हो। जो सांसारिक छन्, जो यस सभ्यतामा खडा भएका छन्, उनीहरूको लागि त यही सत्य लाग्दछ, तर यो सत्य होइन। जो ईश्वरीय व्यक्ति छ, जो हरेक व्यक्ति त्यही ईश्वरत्वको लागि योग्य छ, जो हरेक व्यक्तिमा निहित सामर्थ्य छ, क्षमता छ, यस चेतनाद्वारा अन्तिम सत्य स्वयं जिम्मेवार, अन्तिम फैसला आफ्नो नै रहनेछ, अरूलाई दोष लगाउन पाइने छैन। अत यो सत्यलाई धारण गरिसकेपछि त्यस ईश्वरत्वको अनुभव भोग नभए पनि, ईश्वरीय चेतनासम्म पुगेको व्यक्ति नभए पनि उसले मान्यताद्वारा पनि यसलाई अपनाउनु पर्नेछ कि अन्तिम फैसला व्यक्ति नै रहनेछ। यसलाई चिन्तन मननद्वारा, अलिकति प्रयत्नद्वारा देख्नुपर्नेछ। यसलाई ठिकसँग देख्ने जान्ने जुन अर्को चर्चामा मैले व्याख्या गर्नेछु। आज पहिला यो मान्यता बनाऊ, त्यो अनुभव छैन भन्ने पनि मान्यताद्वारा नै यो स्थापित गरौँ र अलिकति चिन्तन गरेर यसलाई ठिकसँग जान्न पनि सकिन्छ। अन्तिम जवाफदेही म नै हो, यसरी धारणा स्थापित भइसकेपछि अब हामीले विगतका घटनाहरूतर्फ क्रमशः प्रवेश गरौँ। विगतको त्यो घटना जुन आफू दोषी होइन तर आफूलाई आरोपित दोषी बनाइएको थियो भने पनि, त्यहाँ आफ्नो कुनै भुल नभए पनि त्यहाँ आरोपद्वारा जुन उनीहरूको गलत मान्यताद्वारा आरोपित भएर आफू अपमानित भइएको थियो या आफूलाई अरूद्वारा अपमानित गरेको परिस्थिति वा जुनसुकै घटना हुन्छ जुनमा आफू अझै पनि म निर्दोष थिएँ, म दोषी थिइनँ, तैपनि त्यो दुःख झेल्नु पर्यो भन्ने घटना छ भने पनि त्यसलाई आफै जिम्मेवार भएर विश्लेषण गर्नुपर्ने हुन्छ, त्यसको जवाफदेही आफै बन्नुपर्ने हुन्छ। त्यो हरेक कोणबाट व्याख्या विश्लेषण गर्दा त्यसमा दोषी आफै बन्नुपर्ने हुन्छ, उसलाई निर्दोष नै साबित गरिदिनु पर्ने हुन्छ, तब नै त्यो समस्याको हल हुन्छ। या त आफ्नो भुल नै छ, आफ्नो गल्ती नै हो, मैले गल्ती नै गरेको थिएँ, यो भुल गर्नाले यत्रो दुर्घटना भयो, यत्रो दुःख झेल्नु पर्यो र त्यो दुःख अझै पनि स्मृतिमा छाप बनेर रहेको छ भने त्यसलाई प्रायश्चित गरेर त्यसलाई पश्चातापद्वारा, क्षमायाचनाद्वारा जसरी हुन्छ सहजताको बाटो क्षमायाचना, पश्चाताप भए यसलाई पनि उपयोग गर्ने र त्यो गर्न नसके पनि आफ्नै जवाफदेही, आफ्नै जिम्मेवार भएर त्यसलाई लिने। यसको जवाफदेही मै थिएँ, यो मैले भोगेँ आजसम्म, अहिले पनि भोगिरहेको छु, यो मेरो भुल थियो, अब यस्तो भुल गर्ने छैन, मैले यस भुललाई जाने बल्ल, मैले त्यति बेला जानिनँ या जानी जानी भुल गरेँ, तर अब होसियार रहनेछु। यसरी लामो विमर्श, व्याख्या, विश्लेषणद्वारा त्यस घटनाको कारणलाई हरेक कोणबाट कारणलाई देख्न सक्ने, कारण त एउटै हुन्छ, अन्तिम कारण त आफू नै भयो, तर त्यस घटनाको जुन परिस्थितिगत जुन कोणहरू बन्दछन् त हरेक कोणबाट ऊ स्वयंमा आफैमा आउनुपर्नेछ, त्यसका कारणहरू आफैमा ल्याउनु पर्नेछ। र यसरी गरिएको विश्लेषण, यसरी गरिएको विमर्श, व्याख्याले त्यो सहजै हल भएर जान्छ।
जानेछ। अब जब एउटा हल गर्छौँ तब क्रमशः अर्को या सानो होस् घटना या ठुलो होस्, जुनसुकै घटनालाई हामीले क्रमशः वर्तमानदेखि विगतसम्म गहिराईसम्म गएर जो स्मृतिमा छैन, आएको छैन, त्यो घटनालाई पनि देख्न सक्नेछौँ हामी क्रमशः गएर। आज विज्ञानले यता सम्मोहनको उपयोग गरेर सुझावको माध्यमद्वारा एकले अर्कोलाई यस्तो उपचार विधि पनि अपनाएको देख्न सकिन्छ। तर यो सामान्य मानिसको लागि हो, यो बौद्धिक व्यक्तित्वको लागि, साधकको लागि त त्यो श्रेष्ठ छैन। त्यो सामान्य मानिसको लागि हो जसले आफै गर्न सक्दैनन्, उनीहरूको लागि अरूको सहारा लिएर गर्ने गरिन्छ। तर यता मैले जो साधक छ, जो बौद्धिक व्यक्तित्व छ, जो बौद्धिक विकासको लागि तत्पर छ, उसको लागि आफैले गर्नुपर्ने साधना हो यो। तब यो साधना जुन छ विगतको स्मृति हल गर्ने, यसद्वारा वो अन्तिमसम्म नै, आफ्नो जन्मसम्म नै, अझ यसबाट पुनर्जन्ममा पनि जान सक्दछ। यसलाई हामीले ध्यानको उपयोग गरेर ध्यानपूर्वक त्यस घटनामा गएर गऱ्यौँ भने यता ध्यान साधनालाई पनि साथसाथै गर्नुपर्ने हुन्छ। ध्यान साधना एकातर्फ र अर्कोतर्फ यसरी विगतको घटना विश्लेषण, घटना समाधान, यी दुवै साधनालाई हामीले एकसाथ अगाडि लयौँ भने हामीले पूर्वजन्मलाई पनि सहजै जान्न सक्दछौँ र यसले आफ्नो साधनालाई पनि तीव्रता दिनेछ, आफ्नो अनुकूलता पनि बन्नेछ र साधना यता ध्यान साधना पनि तीव्र रहनेछ। जुन साधकको लागि जुन ज्ञान गर्नुपर्नेछ, जुन ईश्वरीय चेतनासम्मको विकास छ, यसको लागि पनि तीव्रता लाग्नेछ। यता योग्यता बन्दै आउनेछ, जुन घटनाको विश्लेषणद्वारा, घटनाहरूको हलद्वारा, विगतको समाधानद्वारा जुन योग्यता बन्नेछ, यसले यता ज्ञान योगलाई तीव्रता दिनेछ।